युट्युबमा भिडियो हाल्न थालेको मैले 2 वर्ष बढी भइसक्यो, अनि अहिलेसम्म धेरै भ्युज आएको नि ग्याटिस बनाएकोमा। नेपालमा कति बेरोजगारीहरू रहेछ। लेम्टा Hello everyone, welcome back to my new video.
बैगुन।
धेरै पछि मैले चाहिँ यसरी बोलेको, अनि अहिले चाहिँ म अभिषेकको घरमा। अभिषेक चाहिँ यहाँ सुतिरहेछ लम्पसार परेर। भर्खर हामी चाहिँ स्कुलबाट आएको। अनि आजको दिन चाहिँ एकदमै चिसो दिन छ। बाहिरको हालत चाहिँ यस्तो छ, एकदमै हुस्से लागेको छ है। देख्न सक्नुहुन्छ, घामको नाम निशाना छैन। हिजो पनि यस्तै भएको थियो, आज पनि यस्तै छ। मलाई चाहिँ यस्तै दिनहरू ओभर मनपर्छ है, दामी लाग्छ। त्यसै भइरहेछ। के छ कान्छा?
ए झ्यालदेखि पो।
हामी दुईजनाको भिडियो पनि थुप्रो बनाएको, अब पछि बुढोहरू हुँदाखेरि हेर्नु काम लाग्छ भनेर अब यसो भिडियो बनाउने सोचमा छु, दामी तरिकामा होइन त जुङ्गे पोहोर जस्तै भिडियो बनाउनु चाहिँ दामी तरिका बनाउने। यो सफारी किनेदेखि त खासै भेटै हुँदैन के, भेट हुँदैन भने भेट हुन्छ, अब हुन्छ भनौँ, त्यो छिस्सा छिस्सा देखा मात्रै पर्ने हो क्या। हामी स्कुलमा
हिँडाइ भएको छैन।
सँगै अँगालोमा र झ्याप्पै हिँड्नु पाएको छैन। पहिला साइकल हुँदा यस्तो डुलिन्थ्यो नि।
पहिला साइकल हुँदा अलिक ज्यान सानो थियो, अहिले बाइक छ, ज्यान ठुलो छ, के गर्नु।
बाइक छ, सफारी छ, सबैको ज्यान ठुलो भएको छ। तर बाइक छ सफारी छ भन्दा पनि डुल्नु त कतै गएको होइन, त्यो घरमै बसी बसाइ छ। म पनि खासै हिँड्नु छोडी गएँ।
पहिला यही मोबाइलमा यत्रो देखिन्थ्यो हामीलाई, अझै यहाँ 6-7 जना अट्थ्यो, अहिले यो मोबाइलमै छेकियो त।
दुईजना भनेर होइन, लेभल बढ्यो नि त अनुहारको भन्छ। यसको दारी चाहिँ अहिले काटेर अलिक सानो बनाएको छ। यसको पनि पुरानो भिडियोमा त तेरो अनुहार पनि यस्तो थियो नि, चुकटिक्क परेको। अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि खानासाना खाएर भाँडासाँडा सब टाकान टुकुन हानेर पनि यहाँ सुमनसँग यता आउँदैछु। सुमन चाहिँ बाख्रा खेदाउनु गएको।
यस्तो फेरि क्यामेरा फुटाइन्छ नि सिसा।
अहिले कम्फु गरेर मेरो मोबाइल फेरि फुट्न आँटेको छ कि, पैसा तिराउँछु नि।
पब्जी खेलेका फ्री फायर पब्जी लाएर
पब्जी खेल्दै, ए फ्री फायर खेलेर पब्जी सब्जी लुकायो भित्र।
यस्तो पब्जी लाँदा यस्तो
मेरो पनि छ नि यहाँ टोपी, मेरो पनि छ नि पोहोरको
पब्जी होइन सब्जी लाउँछ अब। फ्री फायर लेख्यो डट पेनले यस्तरी अब
फिडी फिडी। तपाईँहरूलाई म सुमनहरूको घरको फुल देखाउँछु ल, कस्तो राम्रो छ यहाँ यो फुलहरू देखाउँछु ल। हुस्से लाया लाया गर्छ, घाम देख्नु पाउने होइन। यी यसरी आनन्द आगो ताप्ने अब यहाँनिर बसेर। पाठाहरूलाई पनि निकै जाडो भएछ। यहाँ बडी उता मामहरू पनि आगो ताप्दै हुनुहुन्छ। हाम्रो सानो मान्छे पनि आगो ताप्दैछ है। म पनि अब यहाँ आगो ताप्छु। मेरो चाहिँ फेरि यो आफ्नै पाराको हो, टोपी सोपी झ्याप्प लाउने, ज्याकेट स्याकेट, अनि मुनि चाहिँ कट्टु लाएर हिँड्ने हो। यो चाहिँ मेरो छुट्टै खालको पारा हो है। तिमीहरू यहीँ सेकुवा हौला है, अलिकता यता बस केटाकेटी हो।
केटाकेटी पो तातिए त आज चाहिँ।
कति आनन्द छ यहाँ,
तातिए केटाकेटीहरू।
हेर त आगो बलेको।
आमामामा पाटा।
आन्टीले चाहिँ यहाँ झ्यास ल्याउँदै हाल्दै हुनुहुन्छ सिक्राहरू,
राम राम छोरे तातिएन यो त।
यता यताबाट खोज्दै ल्याउँदै हुनुहुन्छ। ल सबैजनालाई आनन्द भयो, तातो
कति तातो भयो।
ल्याम्टा बैगुन सेकुवा सेकुवा
सेको मासु पोलेको,
ल्याम्टा भाटा डढे स्याम्टा।
मासु पोलेको भने नि सुँगुरको मासु।
यो चाहिँ तपाईँ भन्नुहुन्छ भने वनबाट हरिण मारेर ल्याएको
भ्याक्लो भ्याक्लो
हरिणको ह्याक्लो
खाने मान्छेलाई देखाइदिउँ।
देखाइदेऊ। खाने मान्छे भने हरिणको ह्याक्लो खानेलाई बस्नु। युट्युबमा भिडियो हाल्न थालेको मैले 2 वर्ष बढी भइसक्यो, अनि अहिलेसम्म धेरै भ्युज आएको नि ग्याटिस बनाएकोमा।
आज पनि गाडी बनाउनु दाइले
बनाएको ए आज पनि ग्याटिस बनाउनु पर्ला जस्तो भयो, फेरि बनाऊ। यो नेपालमा बेरोजगारीहरू
यो क्याको भएन अर्को बनाइदियो भनेर
चुप लाग न, चुप लाग।
यो भएन भनेर अझ
यो नेपालमा कति बेरोजगारीहरू रहेछ, सबै मुलाहरू ग्याटिस पो बनाएर हेरिबस्दो रहेछ। मेरो त खासै भिडियो जाँदैन नि त, अनि त्यसमा 4000 पुग्यो, 4000 समथिङ 4200, 300, 400, 500 कति छ। अनि त्यस्तो ग्यानिस बनाएको भए हेरिबस्दो रहेछ। म फेरि ग्यानिस बनाउँछु ल अर्को वर्ष। यो वर्ष यस्तै भयो। तिमी पनि ग्यानिस बनाएको हेर्छौ? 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 हो हो।